राधे राधे। पहिला यताको लागि चेक गर्छु है मैले। राधे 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 राधे। अब यतातिर गएँ, राधे राधे। ओके, दुइटैको बराबर छ। Thank you so much. दुश्मन हेरेको हेरे, विजय मूर्तिजीको दुश्मनहरू के त हेरेको हेरे।
सबै नेपालीहरूले देश र विदेशमा, स्वदेश तथा विदेशमा मन, मुटु र मस्तिष्कमा राख्नु भएको छ। हामी सबैका प्रिय कलाकार।
दुश्मनलाई कहिले पनि गोलीले मार्नुहुन्न, दुश्मनलाई कहिले पनि तडपाएर मार्नुहुन्न, दुश्मनलाई प्रगतिले मार्नुपर्छ। असली बाजीगर भनेको त्यही हो, दुश्मन हेरेको हेरे हुनुपर्छ। दुश्मनै सिद्धियो भने त कसलाई देखाउने, कसलाई प्रगति देखाउने? त्यो भएको हुनाले सम्पूर्ण भक्तजनलाई जति पनि यहाँ आएर यो महायज्ञलाई महायज्ञ तरिकाले सफल बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण भक्तजनपछि यो शिर निहुराएर नमन गर्न चाहन्छु। दुर्गेश थापाले भन्ने गर्छ, दुर्गेश थापा तीन चिजमा झुक्छ। एउटा भनेको आफ्नो जन्म दिने आमाहरूपट्टि झुक्छ, अर्को भनेको आफ्नो देश र जनता यो देशपट्टि झुक्छ, नेपालपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवानहरू दर्शकहरूपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन, ब्रान्ड हो।
ल देख्नुभयो दुर्गेश थापा, एकचोटि बजोस् त ताली, पशुपतिको ताली, दुर्गेश थापाको नाममा दुवै हात उचाली उचाली हार्दिक हार्दिक स्वागत सम्मान छ भाइलाई।
यहाँसम्म निमन्त्रणा गरिदिने आदरणीय विजय कृष्ण मूर्तिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो यति ठुलो महायज्ञ यो पशुपतिको प्राङ्गणमा लगाइदिनु भयो, यहाँ गरिदिनु भयो। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईवटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ।
बहुतै चर्चित गायक दुर्गेश थापा नाम भनेपछि किन बस्नु, उठेर अगाडि आउनुपर्छ। बहुतै चर्चित दुर्गेश थापा नाम भनेपछि किन बस्नु, उठेर अगाडि आउनुपर्छ। दुर्गेश थापाको नाम सुनेपछि यहाँहरूले अलि ठुलो ताली लाउनुपर्छ। भक्तले ताली लाएपछि दुर्गेश थापाले मिठो भक्ति सङ्गीत गाउनुपर्छ। हार्दिक हार्दिक सम्मान छ र उहाँलाई महाराज श्रीका हातबाट यति बेला हामी कदर पत्र प्रदान गर्दैछौँ र यो समन्वय गर्दै हुनुहुन्छ कार्यक्रम संयोजक राधिका हमाल। महाराज श्रीलाई पनि उहाँलाई हौसला थप्न तलै गइदिनका निम्ति आग्रह गर्न चाहन्छु। अत्यन्त राष्ट्रले पत्याएको बहुतै चर्चित करोडौँ क्लबमा पुगेको दुर्गेश थापा अब ढिलो नगरिकन उनै सर्वप्रिय गायक दुर्गेश थापा मिठो भक्ति सङ्गीत गाइदिनुहोस्। दुर्गेश थापा आज नेपाल धरतीको छोरा बन्नुभएको छ, एकचोटि आशीर्वादको ताली लगाइदिनुहोस्। दुर्गेश थापाले मिठो भक्ति सङ्गीत गाइदिनुहोस्।
राधे राधे। पहिला यताको लागि चेक गर्छु है मैले। राधे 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 राधे। अब यतातिर गएँ, राधे राधे। ओके, दुइटैको बराबर छ। Thank you so much. यहाँसम्म निमन्त्रणा गरिदिने आदरणीय विजय कृष्ण मूर्तिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो यति ठुलो महायज्ञ यो पशुपतिको प्राङ्गणमा लगाइदिनु भयो, यहाँ गरिदिनु भयो। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईवटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ। त्यसै गरी धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई तपाईँले भन्नै पर्दैन, उहाँको नाम सबलाई थाहा छ, मलाई थाहा छ। त्यसै गरी मैले हरेक युट्युबमा हेर्ने गर्छु हजुरको प्रवचन। आज कृष्ण जन्माष्टमीको दिन, योभन्दा एक वर्ष अगाडि निकालेको गीत थियो, कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो भन्ने गीत। यो गीत आज यहीँबाट म तपाईँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। नाच्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा, बाँच्ने गरे नाच्दै गर्नुपर्छ, बाँचिन्जेरी नै जो मान्छे नाच्छ त्यो धेरै बाँच्छ। फेरि त्यो भएको हुनाले उठेर नाच्नु होला। र मसँग पाल्नुहुने आदरणीय मेरो सम्पूर्ण हाम्रो जित ससुरा हुनुहुन्छ, हेमजी हुनुहुन्छ, त्यसै गरी सागर भाइ, मधु भाइ, सम्पूर्णलाई धेरै धेरै सम्मान गर्दै र हाम्रो नेत्र दाई हुनुहुन्छ, माया बहिनी हुनुहुन्छ, सम्पूर्ण र विशेष विशेष धन्यवाद चाहिँ मिडियाहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा रहनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई, साउन्ड सिस्टममा रहनुहुने thank you so much. यति नमिठो स्वरलाई मिठो बनाएर पठाइदिनु भएको छ र त्यसै गरी अझ विशेष विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई। एक दुईवटा जाओस्,
धेरै धेरै आभार। अत्यन्तै हाम्रो राष्ट्रको गहना, राष्ट्रको गौरव, लाखौँ लाख र करोडौँ नेपालीहरूको ढुकढुकी, सबै नेपालीहरूले देश र विदेशमा, स्वदेश तथा विदेशमा मन मुटु र मस्तिष्कमा राख्नु भएको छ। हामी सबैका प्रिय कलाकार, आज जति उहाँको बारेमा बोले पनि, जति उहाँको बारेमा शब्द खर्च गरे पनि, जति उहाँको बारेमा बयान गरे पनि त्यो कमी नै हुन्छ। दिनरात हरेक पटक उहाँका गीत नसुन्ने सामान्य साना बालबालिकादेखि लिएर हाम्रा हजुरआमासम्म, हजुरबासम्म सबैले मन पराउने व्यक्तित्व आज हामीबीच पाल्नु भएको छ दुर्गेश थापाज्यू। जोरदार तालीले सम्मान गर्नलाई सबैले अभिनन्दन गर्नुहोला। एकदम प्रिय व्यक्तित्व हुनुहुन्छ, एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देख्दाखेरि धेरै दुःख कष्ट पनि शान्ति हुन्छन्। एकदम प्रिय व्यक्तित्व आज पूज्य देवी प्रतिभाज्यूको सानिध्यतामा श्रावणको यो अन्तिम दिन आज 31 गते, त्यसमा पनि भगवान श्रीकृष्णको जन्म अवतरण दिवस। अरबौं हिन्दू धर्मावलम्बीहरूले आज भगवानको जन्मोत्सव मनाइरहँदाखेरि आज पाशुपत क्षेत्रमा उहाँको आगमन भयो। पोहोर साल पनि पशुपति कोटी होममा उहाँको विशेष प्रस्तुति यहाँ भएको थियो र गण्डकी कोटी होममा कार्य व्यस्तताले गर्दा उहाँ पुग्न सम्भव भएन र आज उहाँको यहाँ उपस्थितिले हामीलाई थप उत्साह, हौसला, प्रेरणा, एउटा ऊर्जा, जोस र जागर उहाँको लागि सुन्नको लागि, उहाँलाई हेर्नको लागि, उहाँसँग नाच्नको लागि, उहाँसँग गाउनको लागि, रमाउनको लागि हामी सबै यहाँ उपस्थित भएका छौँ। राधे राधे, साम्ब सदा भगवानको। र देश र विदेशमा यति चर्चा छ र सामाजिक क्षेत्रमा त्यस्तै योगदान र हरेक क्षेत्रमा हाम्रा कार्यक्रमहरूमा सदैव निस्वार्थ भावले कहिल्यै पनि एक रुपियाँ शुल्क नलिकन मामा घर आश्रमको लागि, छोरीको घर आश्रमको लागि, मानव सेवा फाउन्डेसनको लागि यो महाअभियानमा उहाँलाई सामान्य महोत्सवहरूमा, ठुला ठुला महोत्सवहरूमा, देश र विदेशमा पचासौँ देशहरूमा अति व्यस्तता, समय पाउन सकिँदैन। लाखौँ रुपियाँ तिर्दा पनि उहाँको समय पाउन सकिँदैन। यस्तो एउटा अमूल्य रत्न यो राष्ट्रले सम्मान गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। इतिहासका एउटा चाहिँ युवा पुरुष हुनुहुन्छ। तसर्थ म धेरै आभारी। उहाँ जस्तो छोरालाई जन्म दिने आमा बाबालाई पनि मेरो यहाँबाट साष्टाङ्ग दण्डवत प्रणाम नमन छ। नेपालका रत्न हुनुहुन्छ दुर्गेश थापाज्यू, धेरै धेरै सम्मान, धेरै आभारी, धेरै खुसी लाग्यो। एकदम सरल व्यक्तित्व, कुनै अहङ्कार छैन, कुनै घमण्ड छैन। उहाँले व्यवहारबाट, आफ्नो बोलीबाट, आफ्नो कामबाट, आफूले आफ्नो कर्मबाट चाहिँ सारा दुश्मनलाई हेरेको हेरी बनाइदिनु भयो, होइन त? दुश्मनसँग लड्ने होइन, दुश्मनसँग बदलाको भाव राख्ने होइन, दुश्मनसँग झगडा गर्ने होइन, दुश्मनलाई कुनै भौतिक आक्रमण गर्ने होइन, दुश्मनलाई त आफ्नो कर्मबाट देखाएर उसलाई लडाउनुपर्छ। दुश्मन हेरेका हेरी हुन, है त? सबैको त्यस्तै होस्। राधे राधे। आफ्नो कर्म गरौँ, आफूले देखाउँ, देखेपछि दुश्मन हेरेका हेरी हुन्छन् र आफू कर्मपथमा सदैव लागौँ। एकदमै प्रेरणा, लाखौँ युवाहरूलाई पनि उहाँले प्रेरणा दिनुभएको छ। प्रेरणा स्रोत हुनुहुन्छ उहाँ। हेर्नुहोस्।
हामीले सोचेको पनि थिएन दिदीसँग यसरी गीत गाउन पाउँछ, दिदीसँग यति नजिक हुन पाउँछ। त्यही हो, मान्छेको लाइफमा जति जस्तो भए पनि आफ्नो कर्म, आफ्नो चाहिँ धर्म चाहिँ छोड्नु हुँदैन र आफू कुन मकसदमा हिँडेको हो त्यो मकसद चाहिँ पुरा गरेर आफ्नो एममा हिँड्नुपर्छ। दायाँ बायाँ खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ लाइफमा, तिनीहरूको पछाडि नलगेर आफू जहाँ जुन वेमा हिँडेको, जुन लक्ष्यमा हिँडेको त्योमा पुगेपछि अवश्य सफल भइन्छ, होइन? त्यो भएको हुनाले आज त म यो सफल हुनुमा तपाईँहरूको ठुलो हात छ। त्यो भएको हुनाले आज दुर्गेश थापा र दुर्गेश थापा बनाइदिनु सम्पूर्ण जनताहरूको, तपाईँहरू सबै अडियन्सहरूको माया हो। तपाईँहरू नभएको भए सायद म यहाँ हुन्थेन, सायद कुनै विदेशमा गएर भाँडा माझ्थेँ होला, ड्राइभिङ गर्थेँ होला, होइन के गर्थेँ होला। त्यही भएर special thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो।
दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड बनोस् कपाल अनि दारी। दुर्गेश थापा नाम होइन ब्रान्ड हो, अझै ब्रान्ड बनोस् कपाल अनि दारी। यति मिठो दुश्मनलाई हेरेको हेरै पार्ने दुर्गेश थापालाई ताली दिनुहोस्, उनैको मेखमारी। ताली एकचोटि दिनै पर्छ दुर्गेशकै मेखमारी। हार्दिक हार्दिक सम्मान छ। यो गीत विशेष गरी उहाँले गाउनुभएको अत्यन्त सुन्दर छ र यो विशेष गरी पूज्य गुरुदेवको नाममा गाए जस्तो लाग्छ मलाई, किनकि अहिले दुश्मन हेरेको हेरै त महाराजश्रीको भइरहेका छन्। त्यसैले बिन्ती गर्छु, मानव सेवा जीवनको सर्वोत्तम कार्य हो, त्यही महान अभियान जोड्नुहुने यज्ञ शिरोमणि, यज्ञ सम्राट, यज्ञ पुरुष बाल यज्ञेश्वर विजय कृष्णमूर्तिजी महाराज, जसको महान सङ्कल्पबाट यो महान अभियान अगाडि बढेको छ।